आफ्नो धर्म र संस्कृति नपढाउने देश कुन छ ल एउटा मात्रै मलाई नाम दिनुहोस्। जहाँ क्रिस्चियन धर्म मान्छन् त्यहाँ पनि तपाईँको स्कुल एजुकेसनमा क्रिस्चियन धर्मको विषयमा पढाइ हुन्छ, हेर्नुहोस् होइन। सबैले आफ्नो आफ्नो त्यो फेरि कुनै नराम्रो, मैले क्रिस्चियनप्रति नेगेटिभ भन्न खोजेको होइन, मैले अरू धर्मप्रति अनादर गर्न खोजेको होइन, तर यदि तपाईँ हिन्दू हो भने र तपाईँलाई हिन्दू हुनमा लाज लाग्दैन भने चाहिँ तपाईँले हाम्रो संस्कार त हाम्रो छोराछोरीलाई सिकाउनुपर्छ। तपाईँले दुर्गा पूजा गर्न नि सिकाउनुपर्छ, तपाईँले तिहार मनाउन नि सिकाउनुपर्छ, तपाईँले छठ मनाउन नि सिकाउनुपर्छ र तपाईँले यो 13 दिनका कर्मदेखि लिएर हरेक किसिमका कर्महरू गर्न पनि सिकाउनुपर्छ। तपाईँले नसिकाउन सक्नुहुन्छ, तपाईँ नाङ्गिन सक्नुहुन्छ। प्रचण्ड नाङ्गिँदा केही भएन, बाबुराम नाङ्गिँदा केही भएन, भोलि देउबा नाङ्गिन नि सक्छन्, भोलि रवि लामिछाने नाङ्गिन नि सक्छन्। तर नाङ्गिएर समाज बन्छ भने बनाउनुहोस्, तर बनाउनु भयो त। 51 पछि देशमा कायापलट हुन्छ, हाम्रो आर्थिक वृद्धि दर यहाँ पुग्छ, हामी चाहिँ कम्युनिस्ट हौँ होइन, अब समाजवाद चाहिँ लागू हुन्छ भनेको होइन। र 51देखि 62 63सम्म नेपाली जनताले कति दुःख पाउनु पर्यो, कति विकास निर्माणका कामहरू रोकिनु पर्यो, कति भएका संरचनाहरू ध्वस्त भए, कहाँ भयो त? कायापलट भयो? केमा भयो त? विकृति र विसङ्गतिमा मात्रै कायापलट भयो। एकले अर्कोलाई लुट्ने, ठग्ने, ढाँट्ने र भ्रष्टाचार गर्ने ठाउँमा मात्रै हामी पुगेनौँ।
भएका परम्परा हटाउने, अब उसमा महायज्ञ गरिरहेको बेलामा पण्डित मार्ने,
हटाउने, मार्ने। अनि तपाईँको हाम्रो समाज 62 63 पछि कहाँ पुग्यो त? सारा संसार अब हुन्छ हाम्रो विकास निर्माण समृद्धिमा जान्छौँ भने होइन, अर्काका कुरा सिक्ने लागेका कारणले हामी त्यहाँ पुगेका होइनौँ। अनि 72 73 पछि कहाँ पुग्यौँ अहिले? अहिले हामी जेनजी आन्दोलनका नाममा भएका धरोहर जलाएर कहाँ पुगेका छौँ? अनि हाम्रो आफ्नो संस्कृति, आफ्नो मूल्य मान्यता र हाम्रो आधारशिलाहरू चाहिँ सिद्ध्याउने, अनि प्रत्येक 10-10 वर्षमा भएका संरचनाहरूलाई ध्वस्त गर्ने, अनि फेरि कल्पना चाहिँ जापान र अमेरिकाको गर्ने, युकेको गर्ने। हामी इमान्दार बन्नु पर्दैन, हामी मेहनती बन्नु पर्दैन। युके बन्नका लागि त 200 वर्षको समय लागेको छ। 200 वर्ष लागेर बनेको संरचनामा चाहिँ अहिले आएर नेपालको चाहिँ तपाईँको 30 वर्षको 40 वर्षको इतिहासलाई कल्पना गर्ने, अनि हाम्रो केही पनि भएको छैन भनेर भन्ने। अनि त्यो हुनका लागि युकेमा कति पुस्ताले चाहिँ तपाईँको सडकमा सुतेको छ। जापान बनाउनका लागि जापानको नागरिक कति समय चाहिँ तपाईँको सडकमा सुतेको छ, कति समय उसले तपाईँको सडकमा खाना, यो कुराको हामी नेपालीले कल्पना गरेका छौँ। अनि भएको मूल्य र मान्यता जुन हामी संस्कृतिमा धनी थियौँ त्यसलाई पनि जेरो गर्ने, हाम्रो मूल्य मान्यताहरू बिर्सिने, अनि अर्काको विकासलाई पनि समाउन नसक्ने, अनि तपाईँ म चाहिँ बिजी छु, म चाहिँ राम्रो मान्छे छु, मैले चाहिँ योगदान गरेको छु भनेर हुन्छ। त्यसैले हामीले यी सारा कुराहरूलाई हटाउनुपर्छ। हामी अहिले कस्तो छौँ भने ईर्ष्यालु भएका छौँ, हामी डाँडे भएका छौँ, हामी एकले अर्काको प्रगति देख्न चाहँदैनौँ। त्यसैले नकारात्मक किन भयो त भन्दाखेरि सकारात्मक हुने केही कुरा हामीले गरेकै छैन समाजमा।
नकारात्मक बढी भएछ।
त्यसैले विद्यालय शिक्षा सुध्रिनुपर्छ। विद्यालय शिक्षाले किन सुध्रिनुपर्छ भने त्यो नर्सरीमा पढ्दै गरेको बच्चा, एलकेजी युकेजी 1मा पढ्दै गरेको बच्चा निर्दोष छ, निष्कलङ्क छ, ऊ भगवान तुल्य छ। उसलाई तपाईँले पोजिटिभ कुरा बीजारोपण गर्न सक्नुभयो भने ऊ भोलि त हाम्रा ठाउँमा आउँदै गर्दाखेरि चाहिँ ऊ समाजमा सकारात्मक सन्देश बोकेर आउन सक्छ। जसरी यो जनयुद्धका नाममा, धनयुद्धका नाममा, समाजवादका नाममा होइन, 7 सालमा कङ्ग्रेसले प्रजातन्त्रका नाममा मान्छे काट्ने, मार्ने र हुँदाहुँदा अहिले जेनजी आन्दोलनले सम्म जुन काट्ने, मार्ने, विध्वंस गर्ने र वितृष्णा फैलाउने काम गरेको छ, यसको एउटै मात्रै समाधान भनेको, लेखेर राख्नुहोस्, यसको एउटै मात्रै समाधान भनेको विद्यालय शिक्षा, विशेष गरी पिजीदेखि 1 2 3 सम्म पढ्दै गर्नुभएका छोराछोरीहरूसँग हामीले सकारात्मक भावका साथ सकारात्मकता रोप्न सक्यौँ भने चाहिँ अब त्यसपछि आउने एक दशक 1.5 दशकपछिको समाज चाहिँ समृद्ध समाज बन्छ। समृद्ध यस मानेमा उसमा पोजिटिभिटी हुन्छ, उसले देशप्रतिको माया गर्न सक्ने बन्छ, एकअर्काप्रति चाहिँ आदर गर्न सक्ने किसिमको बन्छ र समाज समृद्ध बन्छ।
नेपाली मन नेपालीपनको हुन्छ।
समृद्ध समाजले समृद्धिलाई छिटो ल्याउन सक्छ, भ्रष्ट समाजले समृद्धि छिटो ल्याउन सक्दैन। त्यसैले अहिलेको समाज चाहिँ भ्रष्टीकरणमा गएको समाज हो। तपाईँ हामी भ्रष्ट हौँ। तपाईँले समयको भ्रष्टाचार गर्नुभयो होला, शिक्षकले समयको भ्रष्टाचार गरे होला, कुनै कर्मचारीले आर्थिक भ्रष्टाचार गरे होला, होइन, कसैले तपाईँको नीतिगत भ्रष्टाचार गरेको होला। हामी सबै भ्रष्टीकरण भएका समाजका पात्रहरू हौँ। हामीलाई सुधार्नको लागि चाहिँ त्यो अहिलेको भर्खरै जन्मेको, भर्खँदै हुर्कँदै गरेको पुस्ताले मात्रै हामीलाई सुधार्न सक्छ। त्यो पुस्तामा सबै मिलेर काम गर्नुपर्छ।